गृहमन्त्री सुदन गुरुङले तत्काल दुई फाइल खोल्ने, देउवा आर्जुदेखि सुन तस्करी महरा जेल, शरणार्थीदेखि सुन तस्करीको फाइल खोल्दा को को जाँदैछन् जेल? बालेन सरकार भएसँगै गृहमन्त्री सुदन गुरुङले दिन प्रतिदिन एक एक गरी ठुला तस्करी माछाहरूलाई पक्राउ गरिरहेका छन्। यति बेला सुदन गुरुङले राति पनि नसुतेर तस्करी भ्रष्टाचारीहरूलाई जेल कोच्न र पक्राउ गर्न जारी राखिरहेका छन्। 7 दिनमा 10वटा खुङखार तस्करीका नायकहरूलाई कटघरामा उभ्याएको छ सुदन गुरुङले। यति बेला कैयौँ वर्षदेखि थन्किएका फाइल, धुलोमा धुलम्य भएका फाइलहरू अहिले खोल्दैछन् सरकारले। तस्करीहरूको अहिले भागाभाग परेको छ। तस्करीहरू कहाँ जाउँ, कसो गरौँ, के गरौँ भइरहेको छ तस्करीलाई। यति बेला गृहमन्त्री सुदन गुरुङले दिनको एकजना तस्करीलाई त पक्राउ गरिरहेको छ। अरू सासना तस्करीहरू त कैयौँ पक्राउ भइरहेका छन् भने ठुला ठुला नायके तस्करीहरू 7 दिनमा 10 जना ठुला माछाहरूलाई, देशका खुङखार तस्करहरूलाई पक्राउ गरेको छ। दर्शकबिन, मैले तपाईँलाई अहिले एक्सक्लुसिभ ब्रेकिङ समाचार दिइरहेको छु। गृहमन्त्री सुदन गुरुङले तत्काल दुई भयङ्कर फाइल खोल्दैछन्। दर्शकवृन्द, गृहमन्त्रीले तत्काल दुईवटा भयङ्कर फाइल खोल्दैछन्। पहिलो फाइल नक्कली भुटानी शरणार्थीको, दोस्रो सुन काण्डका फाइलहरू अहिले भकाभक धमाधम खोलिरहेका छन्। नक्कली भुटानी शरणार्थीदेखि सुन काण्डमा आखिर को को जाँदैछन् जेल भन्ने विषयमा नि चर्चा रहनेछ। आर्जुदेखि कृष्ण महरासम्म जेल जाँदैछन्। दर्शकवृन्द, पहिले गरौँ सुन काण्डका कुराहरू, तस्करका कुराहरू गरौँ। पहिला सुन काण्डबाट जाउँ। 2079 साल पुस 10 मा दुबईबाट भेममा लुकाएर सुन ल्याउँदै दावा जिङ वाङसँग कृष्णबहादुर महरा र उनका छोरा राहुल महराको पनि कनेक्सन छ भन्ने कुरा प्रष्टसँग पुष्टि भइसकेको छ। सुन तस्करलाई जोगाउन प्रधानमन्त्री र गृहमन्त्रीको दबावमा गैर कानुनी अनुसन्धान पनि भएको थियो। तत्कालीन 2079 पुस 10 को तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीले सुन तस्करलाई जोगाउनको लागि दबाव पनि दिएको थियो। गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीले दबाव दिएको खुल्नमा आएको छ। सुन तस्करीमा विधि ल्याबको मालिक पनि भीमकान्त भण्डारी पनि मुछेका रहेछन्। सुन तस्करीमा नाइके दावासँग पूर्व आइजिपी धीरज प्रसाद सिंहको पनि हिमचिम रहेछ, उनको कनेक्सन रहेछ भन्ने पनि छ। सुन तस्करीमा पूर्व आइजिपी धीरज प्रसाद सिंहको पनि हिमचिम रहेको छ भन्ने खुल्नमा आएको छ। र सुन तस्करको मास्टर कोड 10 रुपियाँको नोट भएको खुल्नमा आएको छ। सुन तस्करको एउटा मास्टर कोड पनि रहेछ, त्यसको 10 रुपियाँको नोट भन्ने मास्टर कोड रहेछ। पूर्व आइजिपी धीरजदेखि कृष्ण बहादुर महरा अब जेल जाँदैछन् दर्शकबिन, किनकि पूर्व आइजिपी धीरजका छोरासम्म जाँदैछन्। पूर्व आइजिपी धीरजका छोरा होइन, सरी माफ गर्नुहोला, आइजिपी धीरजदेखि कृष्ण बहादुरका छोरासम्म जेल जाँदैछन्। कृष्ण बहादुरका छोरा राहुल महरा पनि जेल जाने भएका छन्। अब सुन तस्करीलाई कृष्ण महरा पक्राउ परे पनि अदालतले अलि धरोटीमा छोडेको छ। कृष्ण महरालाई यसभन्दा अगाडि पक्राउ गरे पनि अहिले धरोटीमा छोडेको छ। गैर कानुनी रूपमा अनुसन्धान भएको छ कृष्ण महरामाथि पनि। र अबको सुदन गुरुङले, अबको बालेन सरकारले यिनीहरूलाई एक एक गरी छानी छानी जेल हाल्छन् दर्शकले। अबको केही समयमा सुदन गुरुङ यिनीहरूलाई पक्राउ गरी जेलको कटघरामा ल्याउँछन् नै ल्याउँछन् भन्ने आशा नेपाली जनताले गरिसकेका छन्। सुदन गुरुङले फाइल खोलिसकेका छन्। भुटानी शरणार्थी काण्ड दोस्रो फाइल। सुदन गुरुङले मध्यरातमा भुटानी शरणार्थीको पनि फाइल खोलेका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै करोडौँ पैसा ठगी गरेको छ यो काण्डमा। भुटानी शरणार्थीमा पूर्व मन्त्रीदेखि सचिव लगायतका व्यक्तिहरू मुछिएका छन्। पक्रा परेका 16 जना पक्रा परिसकेका छन् भने कोही धरोटीमा पनि छुटेर अझै सुन तस्करीमा पनि सबैलाई कारबाही भएको छैन। मुख्य मुख्य मान्छेलाई कारबाही भएको छैन भुटानी शरणार्थी काण्डमा। सुन तस्करी होइन, भुटानी शरणार्थी काण्डमा मुख्य मुख्य मान्छेलाई अझै पनि अनुसन्धान र कटघरामा लिएको छैन। बालकृष्ण खाँड, टेकनारायण पाण्डे, इन्दिस राई, सागर राई, सानु भण्डारीलाई पक्राउ गरेर केहीलाई धरोटीमा छोडिसकेको छ। आर्जु राणा पनि भुटानी शरणार्थीकी मुख्य नायकी भनेकी एउटा नेता हुन्। भुटानी शरणार्थीकै मुख्य नायकी नेता आर्जु राणा पनि हुन् र उनको कल रेकर्ड पनि सार्वजनिक भएको थियो। आर्जु राणा देउवाको मन्जु खानसँग उनको कल रेकर्ड प्रत्यक्ष रूपमा सार्वजनिक भएसँगै उनले भनेकी थिइन् कि यो कल रेकर्ड एआईबाट हो, मेरो होइन, फ्याक हो भन्दै भनेकी थिइन् भने, तर अनुसन्धान गर्दै जाँदाखेरि, फ्याक्ट चेकहरू गर्दै जाँदाखेरि त्यो कल रेकर्ड आर्जु राणाकै भएकै देखिन्छ। दर्शकवृन्द, यति बेला आर्जु राणा देउवाले पनि मुख्य नायकी हुन् र उनी अहिले देशभन्दा बाहिर छिन्। उनलाई त जसो तसो गरी पक्राउ गर्दछन्। दर्शकवृन्द, आर्जु राणा देउवा दम्पति दुवैजना जेलको चिसो खोरमा जान्छन् नै जान्छन्, किनभने देउवा सम्पत्ति शुद्धिकरणमा र भ्रष्टाचारका काण्डहरूमा देउवा अगाडि जान्छन् भने, जेल जान्छन् भने आर्जु राणा सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र भुटानी शरणार्थीकै मुख्य नायकी रूपमा उनी जेल जाने पक्का पक्की नै छ। उनी नेपाल होस् या बाहिर देशमा भए पनि उनलाई छिटोभन्दा छिटो इन्टरपोल मार्फत पनि झिकाउन सकिन्छ। तस्बिर आर्जु राणा र देउवा अब जेलको चिसो हावाबाट कोही पनि रोकिँदैनन्। अब त चिसो के भनौँ, गर्मी हावाबाट कोही पनि रोकिँदैनन्। आर्जु राणा देउवा शरणार्थी, भुटानी शरणार्थीका मुख्य नायकी आर्जु राणा देउवा अब जेलको चिसो चिडीमा उनी जानेछिन्, जेलको कटघरमा जानेछिन्, न्यायिक निकायको कटघरमा जानेछिन् र उनलाई कारबाही हुनेछ। अहिले सुदन गुरुङले एकपछि अर्को फाइल खोलिरहेका छन्। सुदन गुरुङले 7 दिनमा 10 जना नेताहरूलाई पक्राउ गरेको छ। 10 जना नेताभन्दा पनि ठुला खुङ्खार तस्करीहरू, माफियाहरूलाई पक्राउ गरेको छ। सुदन गुरुङले हिजो सामाजिक सञ्जालमा 7/7 लेखेका थिए। 7 दिनमा 7 जना पक्राउ भनेका थिए। त्यसपछि 7/8 भयो र 8बाट सिधै 10 पुग्यो। हेर्नुहोस् त, 7 दिनमा 10 जना पक्राउ गर्नु भनेको यो सानो तिनो कुरा होइन। दर्शकवृन्द, अहिलेका गृहमन्त्रीले राम्रोसँग एक्सन लिइरहेका छन् भन्ने कुरा स्पष्ट हुन्छ। दर्शकवृन्द, अहिले राम्रोसँग एक्सन लिइरहेका छन्, यो एक्सन सेल्युट छ, यो राम्रो काम छ। दर्शकवृन्द, म जाँदा जाँदै के भन्न चाहन्छु भने अहिले सामाजिक सञ्जालमा गृहमन्त्री सुदन गुरुङमाथि पनि अहिले प्रश्नहरू उठिरहेका छन्। नेपाल वायु सेवा निगमका पदाधिकारीहरूलाई आफ्नो बहिनीको टिमलाई सुदन गुरुङले फ्री भिसा टिकट दिनको, फ्री टिकट दिनको लागि दबाब दिएको, धम्की दिएको खुल्नमा आएको छ भनेर अहिले सामाजिक सञ्जालमा समाचारहरू बाहिर आइरहेका छन्। यो आधिकारिक चाहिँ आइरहेको छैन, तर आधिकारिक रूपमा आउनु बाँकी छ, तर दबाब दिएको भन्ने खुल्नमा आएको छ। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। हवस्, नमस्कार।